आजको दिनमा तपाईहरुलाई परमेश्वरले दिनुभएको अन्य भाषामा बोल्दै गर्दाखेरि हामीलाई फाइदामा परमेश्वरले लानुहुँदछ अनि हामी त्यो फाइदालाई हेर्न गइरहेका छौँ। We are going to see the 7 benefits of speaking in unknown tongues. अन्य भाषामा बोल्दा हुने 7 फाइदाहरूको बारेमा आउनुहोस् त। पहिलो कोरिन्थी 14 अध्यायको 39 र 40 मा हामी जानेछौँ। We are going to see from 1 Corinthians chapter 14 verse 39 to 40. So यहाँ पाउलले अन्य भाषा अगमबाणीको बारेमा एड्रेस गर्दै गर्दाखेरि त्यसको बादमा लास्टमा आएर के भनेका छन्? So we are going to see what Paul has concluded, because he has discussed and addressed so many conflict, so many confusion about the unknown tongues and the prophecy in the church of Corinth. But at the end, he concluded like this. अब यहाँ हामी पढ्नेछौँ, हामी सबैले माथि आएको छ पढौँ न, हामी एकसाथ पढौँ ल। माथि आएको छ, रेडी 1 2 3 गो। यसकारण भाइ हो बहिनी हो, अगमबाणी बोल्नलाई के गर अरे? उत्कट इच्छा गर। हेर्नुहोस् है, अगमबाणी बोल्नका लागि उत्कट इच्छा गर्न आवश्यक छ। आमेन। त्यतिमा मात्रै बाइबल रोकिएको छैन। हेर्नुहोस् है, desire to speak in prophecy, but that is not the end. यहाँ पाउलले के भन्दछ पढौँ सुरुदेखि नै। यसकारण भाइ हो, अगमबाणी बोल्नलाई उत्कट इच्छा गर, अन्य भाषा बोल्नहरूलाई के नगर अरे? हेर्नुहोस्, do not forbid, do not ignore, do not stop, do not ban any people from speaking in tongues. त्यसको मतलब यदि पाउलले अन्य भाषा बोल्नका लागि मनाइ नगर भनेको छ भने नि, I am not better than Paul. म पाउलभन्दा बुद्धिमानी व्यक्ति होइन। म तेस्रो स्वर्गीयसम्म गएकै छैन। मैले दमस्कसको जस्तो जम्काभेट भएकै छैन। हेर्नुहोस् है, मैले त व्यवस्थामा पनि थियोलोजी सिद्ध्याएकै होइन, पिएचडी गरेकै होइन। तर त्यो व्यक्तिले पनि के भन्दैछ भने नि, 14 अध्यायमा सबै डिस्कसन गर्दै गर्दा उल्था गर्ने हुनुपर्दछ, भविष्यवाणी गर्दाखेरि त्यहाँ के अरे मण्डलीलाई उत्साह हुँदछ, अनि त्यहाँदेखि अन्य भाषा बोल्दाखेरि व्यक्तिको के अरे आत्मिक उन्नति हुँदछ। तर पाउलले अन्तिममा आएर के भन्छ, यसकारण भनेपछि नि माथिको पदलाई हेर्नु पर्यो नि त। Whenever there is a word, therefore that means we need to see the preceding verse. And preceding verse, they were talking about the unknown tongues and they're talking about the prophecy. That means wherever the therefore word is mentioned, we have to see the preceding verse. Preceding verse मा अन्य भाषाको कुरा, माथिको पदमा अन्य भाषाको कुरा हुँदै थियो। यसकारण भन्ने बित्तिकै त्योभन्दा माथिदेखिको पदमा के भन्दै थियो? त्यही भएर पाउलले के भन्दैछ, यसकारण भाइ हो, सबैले भन्दै यसकारण भन्नुहोस् त, के केलाई मनाइ नगर अरे? अन्य भाषा बोल्ने कुरोलाई के नगर। तर फेरि पाउलले अर्को कुरा पनि जोडेको छ फेरि, त्यो चाहिँ कसरी हुनुपर्दछ 40 पदमा, तर सबै काम के अरे शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुन पर्दछ। आमेन। कोही कोही बेला यहाँ कोयर ग्रुपले आराधना स्टप भइसक्छ, अनि यहाँ स्टप हुँदा तल पनि स्टप हुन पर्दछ। That's called the orderliness. त्यो चाहिँ शिष्टतापूर्वक हो, त्यो चाहिँ व्यवस्थित हो। फेरि यसको मतलब यो होइन पवित्र आत्माले लानुहुन्न भन्नु खोजेको होइन, तर फेरि पवित्र आत्माले कहिले पनि गोलमालको काम चाहिँ गर्नुहुन्न। कोही कोही बेला त प्रचारको समय नै डल्लै लगिदिन्छ कतिबार, के अरे तल अन्य भाषामा बोल्यो भने। तर पाउलले के भन्दैछ, अन्य भाषामा बोल्नका लागि त्यसको मतलब के भन्दैछ, के हुँदैछ भने नि, opposition existed in the church of Corinth and so do now also. अहिले पनि विरोध चाहिँ छ। हेर्नुहोस् है, अब यो केही हप्तादेखि हामीले पवित्र आत्माको बारेमा हेर्दैछौँ, अनि कतिजना मान्छेले पास्टर विनयले के प्रचार गर्यो, के आशिष पाउँछु भनेर होइन, कहाँ चाहिँ उसको थियोलोजीसँग मिल्दैन नि त्यो कुरोसँग चाहिँ बाइट निकाल्दै निकाल्दै। तर मलाई डर छैन, किनभने नि हु is this man भन्ने किताबमा नि जोन अकबर्गले यसरी लेखेका छन्, यीशु मात्रै संसारमा यस्तो व्यक्ति अरे कि क्रुसमा जाइन्जेलसम्म पनि मान्छेहरूलाई डिसपोइन्ट गराइदिनु भयो अरे, डिसपोइन्ट लेभल चाहिँ बढाइदिनु भयो अरे।
किनभने स्वर्गीयको कुरो उहाँले सत्यता बाँड्न भयो। मान्छेको जो कल्चरमा बगिआएको थियो नि त्योसँग नमिल्दा चाहिँ यो त भूत लागेको छ, यो त यो भएको छ, यो त यो भएको छ भन्न थाल्छ मान्छेहरू। तर म तपाईँलाई के बताउन चाहन्छु भने नि, हामीले जहिले पनि we need to divide the word, our preaching from the word. हामीले हाम्रो प्रचार चाहिँ वचनबाट तौलिनु पर्दछ। आमेन। यदि अन्य भाषा रोकेको थियो भने प्रेरितको पुस्तक लेखिने थिएन। रोकेकै छैन नि त, अगमबाणी रोकेकै छैन नि त। कमन मण्डली आमेन भन्नुहोस् न। अब मलाई त आउँदै आएन भनेर फेरि विरोध गर्नु पनि भएन, किनभने यहाँ पावलले के भन्दैछ भने नि, अन्य भाषा नबोल्ने, त्यसको मतलब केही ग्रुप रहेछन् अन्य भाषा नबोल्ने, अनि बोल्नेलाई विरोध गर्दै रहेछ यहाँ। त्यही भएर पावलले के भनेको छ, अन्य भाषा बोल्नेहरूलाई मनाइ नगर है भनेको छ। त्यसको मतलब मण्डलीमा सबैले अन्य भाषा, कौशिला र म त्यही बातचित गर्दै जाँदै थियौँ, त्यसको मतलब कि सबैले अन्य भाषा बोल्छ भन्ने कुरो मैले गएको हप्ता यो उत्तर दिनु नसकेको, अनि कौशिला र म बातचित गर्दै थियौँ। कोरिन्थीको मण्डलीमा पनि कोही कोही व्यक्ति रहेछन् अन्य भाषामा नबोल्ने, तर छेउको व्यक्तिले अन्य भाषामा बोल्दैछ भने नि त्यो शैतान लागेको, त्यो भूतात्मा लागेको भन्नै हुँदैन। हेर्नुहोस् है, एक नम्बरमा त शैतान लागेको भन्नै हुँदैन, किनभने शैतानले पनि त्यो भाषै बुझ्दैन। आमेन। तर यो चर्चमा डिबेट हुँदै रहेछ नि त, अन्य भाषा बोल्ने र अन्य भाषा नबोल्नेकोमा डिबेट हुँदै रहेछ। अनि पावलले एड्रेस गरेर के भन्दैछ, there are some conflict, there was opposition, there were the group that not speaking in tongues and there were the group that were speaking in tongues. तर पावलले के भन्दैछ, but do not forbid anyone from speaking in unknown tongues. कसैलाई पनि ब्यान नगर, प्रतिबन्ध नगर। हेर्नुहोस् है, कोरिन्थीमा अन्य भाषाहरूसँग बोल्ने व्यक्तिहरूको विरुद्धमा के हुँदैछ, विरोध हुँदैछ। अनि सोधु आज पनि हेर्नुहोस् है, सोधु आज पनि एकजना भाइले मलाई काठमाडौँमा भेटाएर के भन्नु, दाजु मलाई लाग्थ्यो तपाईँ अन्य भाषा बोल्दैन होला जस्तो लाग्थ्यो। म कन्फरेन्समा प्रचार गरेँ अनि मैले सबैलाई हात राखेर प्रार्थना गर्दै गर्दा अन्य भाषामा बोलेँ। अन्य भाषा त फेरि यो पुलपिटबाट म बोल्दैछु है बोल्दैछु है भनेर म रेकर्ड गरेर हाल्ने कुरो होइन नि त यो फेरि। कोही कोही देख्ने गर्ने गर्दछु, आत्माले अरायो भने त ठिकै छ, भातलाई पनि आधी घन्टा अन्य भाषा प्रार्थना गरिरहेको छ। भातलाई आधी घन्टा अन्य भाषा प्रार्थना चाहिँदैन, 2 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्डमा प्रभु धन्यवाद दिनुभयो खानु। आमेन। होइन भने तपाईँको चोक्टा हराउँछ त्यहाँबाट। हालेलुया, हालेलुया। रोक्नु हुँदैन। कमन मण्डली, आमेन। हेर्नुहोस्, the Paul refused the suppression. Don't forbid people from speaking in tongues. अब हामी पहिलो फाइदामा जानेछौँ। We are going to see the first benefit of speaking in unknown tongues. अन्य भाषामा बोल्ने पहिलो फाइदा चाहिँ के हो? In unknown tongues our spirit speak in mystery. हेर्नुहोस् है, अन्य भाषामा हाम्रो आत्माले, सबैले भन्नु त रहस्य भन्नुहोस् त, कमन अझै चर्को स्वरले रहस्य भन्नुहोस् त। When we speak in unknown tongues, our spirit, हाम्रो होइन, it does not say our mind, our body, it does not say, but our spirit inside praying in the mystery. यो चाहिँ रहस्यमा के गर्दैछ? अनि जतिजनाले पनि अनलाइनबाट हेर्नुहुन्छ यो वचन, यसमा पास्टर विनयले किन इङ्ग्लिसमा बोल्नु भएको भन्दाखेरि चाहिँ नि हाम्रो मण्डलीमा अब अप ग्रोइङ जेनेरेसनले चाहिँ नेपाली भात खाऊ, यता आऊ, सुत, गाली मात्रै बुझ्छ नेपालीमा, त्यही भएर इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ। यस कारणले यो कुरोलाई माफ गरिदिनु होला। अन्य भाषामा बोल्दाखेरि के हुँदछ अरे? हाम्रो आत्माले, सबैले भन्दा हाम्रो आत्माले एउटा रिसर्च गर्यो, अन्य भाषामा बोल्दाखेरि त्यो भाषा कहाँबाट आयो? So there was a research, the doctor they were doing MRI, अनि हाम्रो यो आवाज चाहिँ नि यो माइन्डले कन्ट्रोल गरेर निस्किने कुरा हो। हेर्नुहोस् है, माइन्डले कन्ट्रोल गरेर माइन्डले यो कुरा बोल भनेर नि निस्किने कुरा हो। तर अन्य भाषामा बोल्दै गर्दाखेरि नि उनीहरूले के थाहा पायो भने नि माइन्डबाट आएकै होइन, यो उनीहरूलाई थाहै छैन यो शब्द कहाँबाट, रियस्थो लोबासे, यो माइन्डबाट आएको होइन यो। अनि उनीहरूले के कन्क्लुड गर्यो भने there was something, उनीहरूको लागि चाहिँ समथिङ हो, तर बाइबलले चाहिँ के भन्छ, त्यो व्यक्तिले त आत्मामा प्रार्थना गर्दैछ नि त। खमन मण्डली, आमेन, हालेलुया। पहिलो कोरिन्थी 14 अध्यायको 2 पदले, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन, खमन मण्डली, आमेन, तर परमेश्वरसँग के गर्दछ अरे? बोल्दछ। सबैले भन्दा बोल्दछ। उसले के भन्दैछ कसैले पनि बुझ्दैन। तपाईँले बुझिरहनु पर्ने कामै छैन, किनभने it didn't came from the mind, it didn't came from the body, it did not came from the college or the seminary, it came from the spirit. Amen. पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। खमन मण्डली, आमेन। सबैले भनौँ न आमेन। तर इङ्ग्लिसमा म NIV भर्जनमा पढ्न चाहँदछु। पढौँ न, माथि आएको छ, For if you have ability to speak in tongues, you will be talking only to God. Since people won't be able to understand you, you will be speaking by the power of the Spirit. हेर्नुहोस् है, अन्य भाषामा बोल्दै गर्दाखेरि नि it didn't generate from our body, it didn't come out from our mind, but it's come out from the power of the Spirit. That means हाम्रो आत्माले बोल्दै रहेछ। खमन मण्डली, आमेन। अनि यहाँ के भन्दा छ, you will be speaking by the power of the Spirit and it will all be mysterious. Come on मण्डली, आमेन। अन्य भाषा चाहिँ किन प्रार्थना गर्नु एसेन्सियल छ भने नि, किनभने हाम्रो माइन्ड पनि लिमिटेड छ अनि हाम्रो बडी पनि लिमिटेड छ। हेर्नुहोस् है, अन्य भाषामा प्रार्थना गर्नु चाहिँ why need to pray in tongues? Because praying in tongues is essential because our mind and our body has a limitation. हाम्रोमा सीमितपन छ। हेर्नुहोस् है, शब्द सकिन्छ नि त नेपालीमा प्रार्थना गर्दाखेरि। कतिजनाले प्रार्थनामा 1 घन्टा प्रार्थना गर्यो भने आधी घन्टामा सिद्धिन्छ। Glory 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 glory, hallelujah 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 hallelujah. यस्तो घाँटी घडीको काँटा हेर्छ, 1 मिनट पनि सरेको छैन। Hallelujah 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 hallelujah, praise the Lord, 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 praise the Lord. एउटाले चाहिँ ग्लोरी ग्लोरी भनेको सुनेछ, भरे उसलाई त त्यो ग्लोरी भनेको त के हो के हो बिर्सेछ। भरे त गोरी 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 गोरी। हाम्रो शरीरको भाषामा चाहिँ नि लिमिटेसन छ, तर आत्मामा चाहिँ लिमिटेसन छैन। बाइबलले के भनेको छ? रहस्यको कुरो। खमन मण्डली के अरे? सबैले फेरि रहस्यको कुरोहरू। आमेन। सबैले भन्नु न आमेन। हालेलुया हालेलुया। एनआइभीले के भन्दछ? By the power of the Spirit you are speaking. आत्माको बलले के बोल्दैछ अरे? तिमीहरूले रहस्यको कुरोहरू बोल्दैछ। नेपाली र इङ्ग्लिस प्रार्थना चाहिँ नि हाम्रो सबकन्सियस माइन्डबाट आएको हो, तर अन्य भाषा चाहिँ हाम्रो आत्माबाट आएको हो। हेर्नुहोस् है, मिस्ट्री रहस्य इङ्ग्लिसले के भन्दछ? मिस्ट्री, मिस्ट्री भन्ने शब्द चाहिँ नि ग्रिकमा तपाईँलाई भने मिस्टरिया भनिन्दछ। अब यो मिस्टरिया भनिन्दछ। यसको अर्थ चाहिँ के हो भने नि ओन्ली गड नोज। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरले, म प्रार्थना गर्छु मै पनि जान्दिनँ, दरकार पनि छैन फेरि। किनभने when Bible calls about the mystery, that means only God knows. That's called the mystery. Amen. सबैले भन्नु न आमेन। लडाइँमा चाहिँ नि लडाइँको लागिलाई उनीहरूको कोड हुँदछ। हेर्नुहोस् है, हेर्नुहोस् है, in the war code word help soldier to carry the mission. उनीहरूले मिसन पुरा गर्नको लागि लडाइँमा के हुँदछ? उनीहरूको कोड वर्ड हुँदछ, कोड वर्ड हुँदछ। मैले बिर्सेँ, बराक ओबामाको पालामा जब लादेनलाई मारे पाकिस्तानमा, त्यतिखेर मार्दाखेरि उनीहरूको एउटा शब्द थियो, कोड वर्ड थियो। त्यो कोड वर्ड चाहिँ किन हुनपर्छ भने नि, कोही कोही बेला चाहिँ कस्तो हुन्छ भने 5जनालाई मार्नको लागि पठायो भने अर्को व्यक्ति पनि के आउँदछ, त्यो दुश्मनलाई मार्नको लागि होइन, अर्को व्यक्ति पनि त्यही ड्रेस लगाएर आउँछ, त्यस्तै हुभाउ भएर आउँछ, त्यस्तै ल्याङ्ग्वेज बोलेर आउँछ। अनि के हुँदछ, यो 5जनाको टिम चाहिँ कन्फ्युज हुँदछ। अनि उनीहरूले के भन्दछ, यो त हाम्रो ट्रेनिङमा थिएन त। अनि उनीहरूले के भन्छ, कोडवर्ड के हो, कोडवर्ड के हो, कोडवर्ड के हो? तपाईँलाई थाहा छ, जब हामी अन्य भाषामा बोल्छौँ नि, आत्माको कोडवर्ड हो यो। यो चाहिँ परमेश्वरले मात्रै बुझ्नु हुँदछ। कमन मण्डली आमेन भन्नुहोस् न, हालेलुया, हालेलुया। हेर्नुहोस् है, किनभने नि त्यो शत्रुलाई हराउनुको लागि कोडवर्ड हुँदछ। त्यो कोडवर्ड चाहिँ नि त्यो टिमले मात्रै जान्दछ। अनि यो अन्य भाषामा बोल्ने भने नि, when we pray in unknown tongues, it's a code word of the Spirit that only God knows. Amen. Hallelujah. Hallelujah. हेर्नुहोस् है, speaking in tongues is speaking in the Spirit code word. हेर्नुहोस् है, आत्माको कोड वर्डमा बोलेको। अनि यहाँ बाइबलले के भन्छ, आत्मिकी आयाममा उसले के बोल्दैछ अरे, रहस्यको कुरो। आमेन। शैतानलाई नै आउट स्मार्ट छल गर्नु छ भने नि अन्य भाषामा बोल्नु, उसको योजनालाई विफल गर्नु छ भने अन्य भाषामा बोल्नु। हेर्नुहोस् है, to outsmart the devil and hinder his plan, keep speaking in tongues. Amen, hallelujah. अन्य भाषामा बोल्दै गर्दा शैतानलाई अल्मलाइदिँदछ, बुझ्दै बुझ्दैन होला, के भनेको के भनेको के भनेको के भनेको, उसले बुझ्दै बुझ्दैन। यो संसारमा 2000 भन्दा धेरै भाषा छ, अनि यो 2000 भाषा सबै शैतानलाई थाहा छ, तर उसले एउटै भाषालाई चाहिँ नि ट्र्याक गर्न सक्दैन, त्यो अन्य भाषा। कमन मण्डली ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न, हालेलुया। अब शैतानलाई कन्फ्युज बनाउँदैछ, प्रेज the Lord, यस। तर एबभ अल सबैभन्दा राम्रो बेनिफिट के हो थाहा छ? We are speaking to God. Amen. हामी परमेश्वरसँग बोल्दैछौँ। दुई नम्बरमा हामी जानेछौँ। दुई नम्बरमा speaking in tongues edifies the spirit. अन्य भाषामा बोल्नेले आफ्नो आत्मिकी वृद्धि गर्दछ। पहिलो कोरिन्थी 14 अध्यायको 4 यसरी भन्दछ, अन्य भाषामा बोल्नेले आफ्नो, सबैले भन्नु त आफ्नो। तपाईँ अन्य भाषामा बोल्दै गर्दा अरूको आत्मिकी जीवनलाई निर्माण गर्नुभयो। जब म पुलपिटबाट बोल्दैछु तपाईँको आत्मिकी जीवनलाई निर्माण गर्दैछु। तर but when I speak in tongues, I am not edifying you, I am not building you up, I am not making any structure for your spirit life, but it is making a structure in my life. हेर्नुहोस् है, अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ नि म आफ्नो आत्मिक वृद्धि गर्दछु, तर अगमबाणीमा बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। खमन मण्डली आमेन। नोटिस गर्नुहोस् है, यहाँ नोटिस गर्नुहोस् ल, यहाँ इङ्ग्लिसमा के भन्दछ? Speaking in tongues edifies the spirit. हेर्नुहोस् है, धेरैजनाले के भन्दछ भने नि आत्मिकी वृद्धि हुनका लागि के गर्न पर्दछ पास्टर बाबु भनेर भन्छ मलाई। अनि म भनेको छु अन्य भाषामा बोल्ला, जो अलरेडी पावलले भनेको छ। किनभने यहाँ पावलले के भन्दैछ? अन्य भाषामा बोल्नेले आफ्नो, सबैले भन्नु त आफ्नो भन्नुहोस् त, के गर्दछ अरे? वृद्धि गर्दछ। खमन मण्डली आमेन। जो एडिफिकेसन भन्ने इङ्ग्लिसमा शब्द छ नि, एडिफिकेसन भन्ने इङ्ग्लिसमा शब्द छ, यो चाहिँ नि तपाईँलाई ल्याटिन टर्म जो रोमन भाषाबाट आएको हो, जसलाई चाहिँ नि AEDIFIFIKER, आइडिफिकेयर, जसको अर्थ चाहिँ के हुँदछ भने नि एउटा मान्छेले घर बनाउँदछ, घर बनाउँदै गर्दा यो फाउन्डेसन हो। अनि जब उनीहरूले बिल्डिङलाई बिल्ड गर्दछ नि, बिल्डिङ गर्दछ नि, एडिफिकेसनको अर्थ चाहिँ नि के हो? एउटा घर बनाउँदै गरेको व्यक्तिले जसरी घर बनाउँछ नि त्यो मिनिङ लाग्दछ। त्यसको मतलब तपाईँ के गर्दै हुनुहुन्छ थाहा छ? अन्य भाषामा बोल्दै गर्दाखेरि नि यो बिल्डिङ the structure inside, तपाईँ भित्र चाहिँ नि केही निर्माण गर्दै हुनुहुन्छ। यो पदमा यो भनेको छैन। हेर्नुहोस् है, धेरै पटक मैले के सुनेको थियो भने नि, सुनेको छु, अनि कतिबार मेरो पनि एउटा कन्फ्युजन चाहिँ के थियो, अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ। सुधार भनेको छैन यहाँ। यहाँ हेर्नुहोस् है, Bible did not say that those who pray in tongues they will have a behavior modification हुन्छ भनेको छैन यहाँ। अन्य भाषामा बोल्दाखेरि उसको रिसको इस्यु अझै पनि होला, तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि अन्य भाषामा बोल्दाखेरि चाहिँ नि हेर्नुहोस्, praying in tongues won't fix your anger issue.
किन भन्दैछ भन्दाखेरि नि पाउलले अन्य भाषामा बोल्दै गर्दा तिम्रो कमी कमजोरीलाई फिक्स गर्दैन, यसले निर्माण गर्दैन। यसले चाहिँ के निर्माण गर्छ? भित्रको कुरोलाई निर्माण गर्छ। आत्मिक वृद्धि, हाम्रो नेपालीले आत्मिक वृद्धि भनेको छ, तर इङ्ग्लिसले के भन्दछ? एडिफिकेसनको अर्थ चाहिँ के हो? आइडिफिकर भनेको चाहिँ के हो भन्दाखेरि नि just like a man building his house भनेपछि पाउलले के भन्दा अन्य भाषामा बोल्दै गर्दाखेरि नि बाहिरबाट तिमीहरू होइन, भित्रबाट बनिँदैछौ। खबर मण्डली आमेन भन्नुहोस् न। तर यो पाउलले यो भनेको छैन फेरि अन्य भाषामा बोल्दै गर्दा तिमीहरूको रिसमाथि रिसलाई अन्य भाषाले इरेज गर्छ भनेको छैन। यहाँ हेर्नुहोस्, लोभलाई इरेज गर्छ भनेको छैन। त्यही भएर तपाईँले अन्य भाषामा बोल्ने व्यक्तिहरूको पनि कति कमी कमजोरी देख्नुहुन्छ। पर बसेर यस्तो त अन्य भाषामा बोल्ने मान्छे छ, मुख हेर न पेतर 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 पेतर, रिस हेर न आमामा नाकैमा छ। तर पाउलले यहाँ बिहेभियर मोडिफिकेसनको कुरै गरेको छैन। पाउलले के भन्छ, उनीहरू त भित्रबाट बनिँदैछ। त्यही भएर नि हामी इसाई जीवनमा नि अन्य भाषामा बोल्ने मान्छेको पनि वचन हुन आवश्यक छ। किनभने नि वचन मात्रै आगो हो जसले बाहिरको मैलाहरूलाई डढाउँदछ। हालेलुया। म देख्ने गर्ने गर्दछु अन्य भाषामा बोल्दै रियन्दा र बासन्दोरोमा एकै ताल बाइबल पढ्दैन, लु एकै ताल बाइबल पढ्दैन। कतिजनाले त अन्य भाषामा बोलेरै दिनको कोटा सिद्ध्याइसक्छ। तपाईँको भित्री निर्माण हुँदैछ, तर परमेश्वरको वचन किन हुन आवश्यक छ थाहा छ? वचन चाहिँ हमर हो, एकदम दह्रो दह्रो कुरोलाई तोड्ने गर्दछ। वचन के हो थाहा छ? पानी हो, मैलालाई धोएर पखाल्दछ। वचन के हो थाहा छ? आगो हो, यसले हाम्रो बाहिरको सबै कुरोलाई। त्यही भएर नि तपाईँ अन्य भाषामा बोल्ने व्यक्ति हुनुहुँदछ, तर तपाईँ बाइबल पढ्ने व्यक्ति होइन भने नि तपाईँ जीवनमा जहिले पनि तपाईँको व्यवहार नि बदलिँदैन। किन बदलिँदैन थाहा छ? किनभने परमेश्वरको वचन नै छैन तपाईँकोमा। किनभने वचन आउने बित्तिकै चाहिँ नि परमेश्वरको वचनले चेक गर्दछ नि त। खमन मण्डली आमेन, हालेलुया। हामीले यो कुरा बुझ्न, पवित्र आत्मा र वचन चाहिँ इन्सेपरेबल हो। हामी अन्य भाषामा बोल्दै गर्दा वचन हुन आवश्यक छ। आमेन, हालेलुया। तेस्रोमा जाउँ न हामी, तेस्रोमा जाउँ हामी। अन्य भाषामा बोल्नेले विश्वास निर्माण गर्दछ। हेर्नुहोस् है, speaking in tongues build the faith. हेर्नुहोस् है, अब अघि हामीले के हेऱ्यौँ? आत्मिक वृद्धि गर्दैछ अन्य भाषामा बोल्नेले, तर अन्य भाषामा बोल्दै गर्दा विश्वास पनि निर्माण हुँदै जाने रहेछ। So we have seen that when we speak in tongues, that it edifies us. Edifies meaning is build something inside of us. But here in the number 3, we are going to see that when we speak in tongues, it builds our faith. हाम्रो विश्वासलाई निर्माण गर्दछ। 2007मा म टिमाई होसाना चर्चमा युथ लिडर भएँ। अनि युथ लिडर भइसकेको बादमा जहिले पनि डिसेम्बर 1, 2, 3 तारिक चाहिँ त्यहाँ हामी क्रिसमस एडभेन्ट मनाउँथ्यौँ। अनि एडभेन्ट मनाउँदाखेरि चाहिँ त्यो चाहिँ एक दिनको मात्रै कार्यक्रम हुन्थ्यो। अनि त्यो चाहिँ यस्तो चटपटे चटपटे खायो भने भइहाल्थ्यो। तर समथिङ म युथ लिडर भइसकेको बादमा मलाई पवित्र आत्माले के भन्नुभयो भने त्यो 3 तारिकसम्म चाहिँ तैँले कन्फरेन्स राख भने। अनि मैले सबैलाई त्यो कुरा बाँडेँ। अनि त्यो समयसम्म हाम्रो टिमे होसाना चर्चमा कन्फरेन्स नै भएको थिएन, किन पैसै थिएन, कसैकोमा पैसै थिएन। अनि कसैकोमा पैसा नहुँदाखेरि चाहिँ नि नोबडी, कसैले पनि आँटै गर्दैन थियो, कसैले पनि आँटै गर्दैन थियो। अनि के भयो भने मलाई पवित्र आत्माले भन्नुभयो तैँले कन्फरेन्स राख्नु पर्यो। अनि म त्यतिखेर बाइबल स्कुल पढ्दै थिएँ। म 2007को अक्टोबर र नोभेम्बर बाइबल स्कुल पढ्दै थिएँ पास्टर सञ्जीव शर्माकोमा। अनि 2008मा चाहिँ कन्फरेन्स राख्नुपर्ने, अनि कन्फरेन्स राख्नुपर्दा पैसै नै छैन। अब एज अ लिडरलाई जब पैसा नहुँदाखेरि चाहिँ कस्तो फटफटी हुन्छ होइन र? अनि म के गरेँ भने राति 12 बजीतिर सबै हुरेर सुतिरहेको छ, अनि म थपक्कन बाहिर गएँ। अनि टोइलेट अब अहिलेको जस्तो हुँदैन, टोइलेट बाहिर गएर मैले अन्य भाषामा प्रार्थना गरेँ। यस्तो जाडो थियो, कम्बल ओढेर लगेर मैले अन्य भाषामा प्रार्थना गरेँ, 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 गरेँ। त्यो केही समय अन्य भाषामा बोलिसकेको बादमा नि भित्रबाट एउटा के भयो, मेरो विश्वास त दह्रो भएको जस्तो भयो। पैसा जुट्छ, पैसा जुट्छ, भित्रबाट भयो, पैसा जुट्छ, पैसा जुट्छ, पैसा जुट्छ, पैसा जुट्छ। म जुरुक्क उठेर आएर सुतेँ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, हाम्रो विश्वासलाई दह्रो बनाउँछ। आमेन। त्यही भएर ज्यादा अन्य भाषामा प्रार्थना किन गर्नु थाल्छ? किनभने more you pray in tongues, it will build your faith. यो मैले भनेको होइन, बाइबलले भनेको छ। यो मैले तपाईँलाई बुझा। यहुदा हेरौँ त, we are going to see from the Jude. Jude, there is only one chapter, Jude 1 verse 20. यहुदा 1:20 हामी पढौँ न, माथि आएको छु, पढौँ त हामी एकसाथ। रेडी, 1 2 3 गो। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा के अरे दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। खमन मण्डली, आमेन, hallelujah. Faith comes by hearing the word of God. विश्वास सुनाइबाट आउँछ, तर विश्वास निर्माण र मजबुत केले हुन्छ थाहा छ? अन्य भाषामा बोल्दै गर्दाखेरि आउँदछ। हेर्नु त, faith comes by hearing the word of God, but if you struggle to build the faith, pray more in the tongues. विश्वास सुनाइबाट आउँछ, तर धेरैले विश्वास निर्माण गर्न सङ्घर्ष गर्छ। के गर्ने? अन्य भाषामा बोल्ने। किनभने तपाईँको भित्री भागलाई नि परमेश्वरले नि निर्माण गर्दै गरेको हुनुहुँदछ। अनि 2008मा मलाई अहिले पनि थाहा छ, करिबन 10,000 पैसा भेला भएको थियो। म बाइबल स्कुल सकेर आएँ, अनि बाइबल स्कुल सकेर आइसकेको बादमा जहाँ पनि जान्छु, यताबाट पनि विनय भाइ मैले त कन्फरेन्सको लागि 1000 राखिदिएको थिएँ भन्छ, अर्कोले पनि मैले चामल राखिदिएको थिएँ भन्छ, अर्कोले पनि सुँगुरको मासु किन्नको लागि रेडी भएको थिएँ भन्छ, अर्कोले पनि के भन्दछ। अनि त्यो विश्वास चाहिँ कसरी निर्माण भयो भनेर अहिले यसो सोच्दै गर्दाखेरि त त्यो मैले राति गएर प्रार्थना गर्दै थिएँ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, जति तपाईँलाई विश्वास कमजोर भएको जस्तो लाग्छ नि, विश्वास सुनाइबाट आउँछ, तर विश्वास चाहिँ निर्माण चाहिँ केले हुँदो रहेछ? अन्य भाषामा बोल्दै गर्दाखेरि हुँदछ। खमन मण्डली, आमेन, हालेलुया। चारमा जानेछौँ, हेर्नुहोस् है, praying in tongue intercede effectively. हेर्नुहोस् है, अन्य भाषामा प्रार्थना गर्दा प्रभावकारी रूपमा हामी अन्तर्विन्ती गरिरहेका हुन्छौँ। कतिबार तपाईँ कसरी प्रार्थना गर्छ, प्रभु मेरो आफ्नो आफन्तलाई परमेश्वरमा बचाउनुहोस्। तर तपाईँलाई म भनौँ, त्यो नेपाली चाहिँ नि, अब नेपालीमा प्रार्थनै नगर्नु भनेको होइन है, फेरि मैले अब शैतानलाई पनि त्यति दोष नदिउँ हामी, उसकोमा त्यति अधिकारै छैन हाम्रो प्रार्थनालाई रोक्नका लागिलाई। तर मैले नेपालीमा प्रार्थना गर्दै गर्दाखेरि उसलाई थाहा हुन्छ विनयले के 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 केमा प्रार्थना गर्यो भनेर। तर अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि नि म घनघोर रूपमा अन्तर्विन्ती गरिरहेको हुँदो रहेछु। हेर्नुहोस्, when I pray in tongues, I intercede effectively. हेर्नुहोस् है, किनभने यहाँ रोमी 8:26 के भन्दछ, पढौँ हामी, माथि आएको छ। त्यसै गरेर पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुँदछ। आमेन। हामी हरेक दुर्बल भएर जाँदछौँ, हरेक दुर्बल भएर जाँदछौँ। कतिबार हाम्रो स्वास्थ्यको कारणले, हाम्रो परिवारको इस्युको कारणले गर्दा, हाम्रो फाइनेन्सको कारणले गर्दा, परिवारमा अमिलोपन भएको कारणले गर्दा we go through lot of weaknesses. But the Bible says Holy Spirit is there to help in our weaknesses. पवित्र आत्मा। त्यही भएर तपाईँले के भन्नु थाहा छ? त्यही भएर तपाईँकोमा कमजोरी छ भने हतार हतार गएर मान्छेकोमा नसुनाइहाल्नु। तपाईँले मान्छेलाई सुनाउनुभन्दा बेस्ट पवित्र आत्मालाई सुनाउनु। किनभने यहाँ बाइबलले के भनेको छ? त्यसै गरेर पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुँदछ। कति धेरै पटक विश्वासीहरूको यो एउटा के अरे डिलेमा, यो एउटा इल्युजन, डिल्युजन चाहिँ के छ, एउटा भ्रम चाहिँ के छ भने नि, हामीले प्रभुलाई पाइसकेको बादमा हाम्रोमा कमजोरी आउँदै आउँदैन, हामी विक भएर जाँदैन, हाम्रो माइन्डमा विक भएर जाँदैन, हाम्रो बडीमा विक भएर जाँदैन भन्ने नि यो डिल्युजन चाहिँ एउटा भ्रम छ। तर म तपाईँलाई भनौँ, यो पवित्र आत्माले रोमीको मण्डलीलाई के गर्दैछ? He is interceding. उनीहरूले अन्तर्विन्ती गर्दैछ। के को बाइबलले के भनेको छ? कसको लागि लाएर? कमजोर व्यक्तिहरूको लागि लाए। खमन मण्डली आमेन, खमन मण्डली आमेन, आमेन। पवित्र आत्माले के अरे?
क्रन्दनको साथमा intercede for us with the groaning. यो चाहिँ पवित्र आत्माले मात्रै हाम्रो लागिलाई गर्न सक्नुहुँदछ है। मैले केही समय अगाडि कोही कोही बेला म आफै पनि प्रार्थना गर्दिनँ, तर पनि मलाई कहाँबाट हो कहाँबाट कस्तो बलवान भएको जस्तो लाग्छ मलाई। मैले मेरो कतिवटा निराश भएको समयमा कहाँ हो कहाँबाट फुत्त बल आएको जस्तो, अनि यसो विचार गर्छु मैले प्रार्थना गरेको पनि होइन, तर कहाँबाट आयो भन्दा त पवित्र आत्माले त मेरो कमजोरीमा त प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे पो हुनुहुँदैन। अब फेरि प्रार्थनामा तपाईँ भेकेसनमा जानु भनेको होइन नि, फेरि ए पवित्र आत्मालाई ल जिम्मा दिइहालौँ भनेर चाहिँ। तर पवित्र आत्माले के भन्छ, तँ थाकेको बेलामा हारेको बेलामा नि म तँलाई के गर्नेछु, सहायता गर्नेछु। त्यो पवित्र आत्माको लागि ठुलो ताली बजाएर धन्यवाद दिउँ न। आमेन, हालेलुया। किनभने नि अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि नि human understanding, beyond the human understanding, we are interceding for other people. When we pray in tongues, beyond our understanding, beyond our expectation, we are praying and we are interceding. हेर्नुहोस् है, interceding for other people. मानिसहरूको खाँचोको लागिलाई, अन्जान व्यक्तिको लागिलाई हामी प्रार्थना गरिरहेका हुँदछौँ। आमेन, हालेलुया। अगस्तमा बिहा गरेँ, अनि बिहा गरिसकेको बादमा एक रात के भयो भने सेप्टेम्बर महिना थियो, एकदम मलाई भित्रबाट त्यो के अरे, म I don't struggle to sleep, म निन्द्रा पाउनुको लागि कहिले पनि स्ट्रगलै गर्नु पर्दैन, तर त्यो रात साह्रो स्ट्रगल गर्नु पऱ्यो मैले। के हो के हो, भित्रबाट प्रार्थना गर्न मन लागेको लागेको, तर के विषयमा चाहिँ गर्नु लु? तपाईँलाई पनि त्यसो हुन्छ? के विषयमा प्रार्थना गर्नु? अनि मेरो बाला थपकन कौशिलालाई भने आज चाहिँ के हो, यता छटपट्टि भयो उता छटपट्टि, केही गर्दा निन्द्रा लाग्यो। मेरो बालो झुरुक्क उठेर नि प्रार्थना गर्न लाग्यो, अन्य भाषामा प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे। केही समय पछाडि म निधाएछु। अनि बिहानै त्यतिखेर त एफएमको जमाना थियो, बिहानै एफएममा न्युज सुन्दाखेरि त धरानमा एल्सदाई मण्डलीहरूको एउटा ठुलो कन्भेन्सन चलिरहेको रहेछ 2009 सेप्टेम्बर महिनामा। अनि त्यतिखेर त्यो 3 तले बाँसको डेरा बनाएको रहेछ सुत्नका लागिलाई। भरे के भएको छ, राति अचानक त्यो माथिल्लो तलाको त्यो चिम बारहरू सबै त्यो बाँसहरू भत्किएर आएर नि गडम्म लड्दाखेरि नि त्यतिखेर 23जना मान्छे मरेको रहेछ। अनि त्यो बिहान मलाई पवित्र आत्माले के भन्नुभयो, for them I was making you restless. तिनीहरूको लागि प्रार्थना, मलाई थाहा पनि छैन एल्सदाई मण्डलीहरूको त्यहाँ कन्भेन्सन चल्दैछ भनेर। त्यही भएर जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, खाँचोमा परेको व्यक्तिको लागिलाई शैतानले अब विनाश गर्न ल्याइरहेको छ, तपाईँलाई नाम पनि आउँदैन, अन्जान व्यक्ति, but when you pray in tongues, आत्माको इलाकामा त्यो अन्य भाषाले चाहिँ नि त्यो व्यक्तिहरूको लागि अन्तर्विन्ती गर्दै गरेको हुँदछ। आमेन। कतिजनाले भन्छ तपाईँ मलाई मेरो लागि प्रार्थना गर्दै, तिम्रो खाँचो चाहिँ छ भने नि मैले अन्य भाषामा बोल्दै गर्दा, अब कतिजनाले योलाई अब ठुलो इस्यु बनाउँछ होला, तर मैले भनेको नि यो पवित्र, यहाँ बाइबलले के भनेको छ यहाँ पढौँ त हामी। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्न सक्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ। अचम्म होइन र? पावल जस्तो मान्छेले के भन्दैछ, हामी कोही कोही बेला प्रार्थना गरौँ कसरी हो जान्दै जान्दैन, हामी त जान्दै जान्दैन। पावल जस्तो मान्छेले अब मैले यहाँ उठेर आएर मलाई प्रार्थनै गर्न आउँदैन भने यस्तोको चर्चमा के बस्नु? तपाईँ भन्छ कि भन्दैन? लु भन्नुहोस् त। शान्त भाइ जुरुक्क उठेर नि मलाई गिटारै बजाउन आउँदा आएन भने तिमी साइड लगा, साइड साइड लगा। पावलले के भन्दैछ, मलाई प्रार्थना गर्नै आउँदैन, के गर्नु गर्नु, कसरी गर्नु गर्नु। अनि पावलले के भन्दैछ यहाँ, तर हेर्नुहोस् है, जान्दैनौ जान्दैनौ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति के गरिरहनु भएको हुन्छ अरे? मध्यस्थ। That means बाइबलले के भनेको छ भने नि, so when we pray in tongues we are interceding. हामी we are praying for other people whom we never knew. कसैलाई हामीले नदेखेको व्यक्तिको लागिलाई प्रार्थना गरिरहेका हुँदछौँ। अनि म तपाईँलाई उत्साह गर्न चाहँदछु, जब तपाईँलाई प्रार्थना गर्नका लागिलाई भित्रबाट नि प्रम्प्टिङ आएको आएकै गर्छ नि, प्रार्थना गर्नु।
शब्द हुँदैन होला, अन्य भाषामा रियान्दो रो बासान्दला बासे रियान्दे अला मान्दा बसोन्दो रो मान्दे। किनभने म कुनै व्यक्तिको लागि, त्यही भएर म के अरे कौशिला र मेरो जीवनको नि एउटा सुन्दर पक्ष चाहिँ के भने हामी अन्य भाषामा ज्यादा प्रार्थना गर्छौँ। कोही कोही बेला मण्डलीको व्यक्तिहरूले आएर नि, पास्टर बाबु, पास्टरनी आमा, हामी यस्तो भएर गएको थियौँ कि प्रभुले विजय दिनुभयो। हेर्नुहोस् है, जब तपाईँ प्रार्थना गर्नुहुँदछ नि कमजोर व्यक्तिहरूको लागि त्यो प्रार्थनाले नि अन्तर्विन्ती गरिरहेको हुन्छ। When you pray in tongues, the Spirit is interceding for those people who are needy, those who are weak in their spirit, in their mind and in their body. त्यही भएर म तपाईँलाई उत्साह गर्न चाहँदछु, मोर you pray, तपाईँ इन्टरसिड गरिरहेको हुँदछ अर्को व्यक्तिको लागि प्रार्थना अन्तर्विन्ती। यहाँ हेर्नुहोस् त, बाइबलले पवित्र आत्माले के सुस्के रामा, हेर्नुहोस् त, पवित्र आत्माले शब्दमा व्यक्त गर्नु नसकिने। जब कसैको लागि प्रार्थना गर्छौँ हामी शब्दमा व्यक्त गर्न सक्छौँ। We know what we are praying, we know the word, what the Bible says, we cannot explain. अब हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ, we cannot express that into the word. हाम्रोमा त्यो ह्युमन टर्मिनोलोजी नै हुँदैन, तर that much the Holy Spirit through our spirit is interceding for other people. Amen. अन्य भाषामा प्रार्थना गर्नु, त्यसले तपाईँको सन्तानको लागि, तपाईँको सन्तान के भएर त्यो कोठामा बसेर के हेर्दैछ तपाईँलाई थाहा पनि हुँदैन। हेर्नुहोस् है, स्कुलमा जाँदाखेरि के सिक्दैछ तपाईँलाई थाहा पनि हुँदैन, थाहा पनि हुँदैन। कतिबार हाम्रो घम्सा घम्सी पर्छ छोरीसँग, के सिकेर आउँछिन् आउँछिन्, अनि भन्दा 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 गर्नुपर्छ। तर जब हामी पवित्र आत्मामा प्रार्थना गर्छौँ नि, हाम्रो सन्तानलाई नि पवित्र आत्माले सुरक्षा दिँदै गरेको हुन्छ। आमेन, हालेलुया, हालेलुया। मलाई थाहा पनि थिएन एल्सदाई मण्डलीहरूको कन्भेन्सन चल्दै रहेछ, तर मैले भित्रबाट अन्य भाषामा प्रार्थना गरेको। What if मैले प्रार्थना गरेको थिएन भने maybe there will be more casualty, त्यहाँ धेरै अझै क्षति हुन सक्थ्यो होला। त्यही छैन, 1500 कि 1800 मान्छे भेला भएको थियो अरे त्यतिखेर। तर मैले प्रार्थना गर्दै गर्दाखेरि फेरि मैले सुपिरियर बनाएको होइन, I am sharing the incident, मैले त्यो घटनाबाट तपाईँलाई भन्दैछु। त्यही भएर नि पवित्र आत्मामा तपाईँले प्रार्थना गर्न आवश्यक छ। कमन मण्डली, आमेन। पाँचौँमा जाउँ हामी, पाँचौँमा जाउँ हामी, पाँचौँमा। So we are going to see the benefit number 5. One of the effective way to praise is to pray in tongues. परमेश्वरको प्रशंसा गर्ने सबैभन्दा प्रभावकारी तरिका मध्ये एक हो अन्य भाषामा प्रार्थना गर्न। When we speak in tongues, we are praising God. हेर्नुहोस्, it didn't say we are worshiping God. किनभने प्रेजले परमेश्वरलाई जहिले पनि म्याग्निफाई गर्छ, प्रेजले परमेश्वरको भलाइको कुरा गर्छ। त्यही भएर मैले केही समय अगाडि तपाईँलाई भनेको थिएँ, हेर्नुहोस् है, जति हामी अन्य भाषामा बोल्छौँ त्यति नै हामी प्रशंसा गरिरहेका हुँदछौँ। अनि प्रशंसा चाहिँ यस्तो कुरो हो, लडाइँभन्दा अगाडि नै परमेश्वरले कुन दललाई पठाउनुहुन्थ्यो थाहा छ? 12 कुलमा यहुदाको कुललाई पठाउनु हुँदथ्यो। कुनै पनि लडाइँमा परमेश्वरले एउटा स्ट्राटेजी बनाउनु भएको थियो, जहिले पनि परमेश्वरले यहुदाको कुललाई नै बाजा बजाएर आराधना गर्नका लागि पठाउनु हुँदथ्यो। अनि when we pray in tongues, that means we are praising God. That means we are positioning ourselves for the battle. त्यो युद्धको लागि हामी तयारी हुँदैछौँ। त्यही भएर अन्य भाषामा बोल्नमा चाहिँ फाइदा छ मण्डली। आमेन। कमन मण्डली, आमेन। We are praising, praising, praising. तपाईँलाई नि कोही कोही व्यक्तिलाई नि आराधनामा के भन्नु क्या आउँदै आउँदैन, अन्य भाषामा बट्टङ टङ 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 बोल्नु। आमेन, आमेन। आउनुहोस् हामी प्रेरित 10 अध्यायमा जाउँ त, 44, 45, 46 पढौँ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लन भयो। आमेन। वचन सुन्ने माथि, सबैले भन्दा वचन सुन्ने माथि। त्यही भएर जब तपाईँ वचन सुन्दै हुनुहुन्छ नि, तपाईँले पवित्र आत्मालाई आफैतिर आकर्षित गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, when you are listening, when you are hearing the word, you are drawing the presence of the Holy Spirit towards you.
पवित्र आत्माको उपस्थितिलाई तपाईँले आफैतिर खिच्दै हुनुहुन्छ। 45ले के भन्दछ? अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनिएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। तर 46ले राम्रो भन्छ, हामी पढौँ त, सबैले पढौँ त। 46ले राम्रो भन्दछ, पढौँ हामी एकसाथ। रेडी, 1 2 3 गो। किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले के गरे अरे? सुने। मैले तपाईँलाई के भने, हामीले मण्डलीको मोडललाई हेर्ने हो भने प्रेरितमा जानुपर्छ। What I have said before, if you want to see the model of the church, we have to go back to the book of Acts. And what happened when they were listening the word of God, the Holy Spirit came upon them. They were filled. They were start speaking in tongues. And Bible says when they were speaking in tongues, they were praising God through speaking in tongues. उनीहरूले अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरिरहेको कुरा उनीहरूले सुने। आमेन। अन्य भाषामा बोल्नेले नि तपाईँको आत्मिक वृद्धि मात्रै गर्दैन, तपाईँको विश्वासलाई निर्माण मात्रै गर्दैन। It is effective way to praise God. Amen. It is praying in tongues not only edifies you, not only strengthen your faith, but it is the one of the effective way to praise God. Amen. Hallelujah. किनभने अन्य भाषामा बोल्नेले चाहिँ के गर्छ भने नि, मान्छेको शरीरबाट सिफ्ट गरेर नि सुपर नेचुरलमा लिएर जाँदछ, अलौकिक कुरामा पस्दछ। अनि याद गर्नुहोस् है, अन्य भाषामा बोल्नु, तपाईँ अन्य भाषामा बोलिरहनु भएको हुन्छ कि यो माइन्ड त नि यहाँबाट बोलिरहेको हुन्छ, यो माइन्ड त तपाईँको घर अब सोचिरहनु बोलिरहेको हुन्छ रियान्दर अब सुन्दर मान्छे, तर पनि मेरो माइन्डले के गर्छ थाहा छ? भरे बार्बिक्यू पुग्छ कि पुग्दैन, चटपटे मेरो पालो आउँछ कि आउँदैन, मेरो माइन्ड चाहिँ घुमिरहेको हुन्छ। तपाईँलाई त्यस्तो हुन्छ? पाउलले त्यसको पनि उदाहरण दिएको छ यहाँ। आउनुहोस् न, हामी पहिलो कोरिन्थी नेक्स्ट स्लाइडमा जाउँ त, 14:14 के भन्दछन् पाउलले? पढौँ न हामी एकसाथ। रेडी, 1 2 3 गो। किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ के हुन्छ अरे? अनि कतिबार चाहिँ यो दिमागमा विभिन्न कुरा खेलेको कारणले गर्दा धेरै मान्छे डिस्करेज, मेरै माइन्डलाई त जित्न सकेको छैन अन्य भाषामा बोल्दाखेरि, के अन्य भाषामा बोल्नु? तर पाउलले के भन्दैको छ? When you pray in tongues, your mind will be unfruitful. दिमागले के के सोचिरहेको छ? अहिले तपाईँ रियान्दो रोबा शान्दारामा अघि अन्य भाषामा प्रार्थना गरिरहनु भएको थियो, तपाईँले सोचिरहनु के अरे, मैले घरमा ताला लगाएँ कि लगाइनँ, त्यत्रो कन्तुरमा राखेको 50,000, अलिक कम्ती भयो क्या हो। यो माइन्डले विभिन्न कुरा सोचिरहेको थियो। पाउलले अलरेडी भनेको छ, मेरो आत्माले प्रार्थना गर्छ, त्यो मेरो मन चाहिँ के हुँदो अरे? निष्फल हुँदछ। When I pray in tongues, my spirit prays. And my mind goes unfruitful. त्यही भएर don't be confused. When your mind is unfruitful, don't stop praying in tongues. That will happen. त्यो हुन्छ भनेको छ पाउलले। हालेलुया, हालेलुया, हालेलुया। छैटौँमा जाउँ न हामी, ल छैटौँमा जाउँ त। अन्य भाषा चाहिँ gateway to the prophecy and a miracle. अन्य भाषा चाहिँ अगमबाणी र आश्चर्य कर्मको लागिलाई ढोका हो। म एउटा पदलाई यहाँ लुका 24 अध्यायको 49 यसरी भन्दछ, हेर मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेलसम्म तिमी यही सहरमा बसिरहौ। के यीशुले के भन्यो? यीशुको स्वर्गीयारोहण भयो। Jesus ascended to heaven and he said like stay here, wait until the promise of the Father, that is the Holy Spirit, comes upon you. त्यसको मतलब के हो? जब पवित्र आत्मा आउनुहुनेछ, that means you will receive the power. हेर्नुहोस् यहाँ बाइबलले के भनेको छ? तिमीहरूले नि प्रतिज्ञा तिमीहरूलाई पठाउनु छु, तर माथिबाटको शक्ति भनेपछि नि जब हामी पवित्र आत्मा पाउँछौँ नि, that is a gateway, चिन्ह र चमत्कारको लागिलाई चाहिँ नि त्यसले बाटो खोल्छ, बाटो खोल्छ। आमेन। प्रेरित 1:8 पनि के भन्दछ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ अरे? शक्ति पाउनेछौ। याद गर्नुहोस् है, जीवनमा तपाईँले जति पनि अगमबाणी र चिन्ह र चमत्कार, के अरे हिलिङ र साइन्स एन्ड वन्डर्स भएको सेवकाईलाई देख्नुहुँदछ नि, उनीहरूको जीवनमा त्यो वरदान चाहिँ नि अन्य भाषामा नबोलिकन कहिले पनि खोलिएको छैन। Throughout The history, throughout the Bible तपाईँले के देख्नुहुँदछ कि चिन्ह र चमत्कार, अगमबाणी यी कुराहरू चाहिँ नि त्यही व्यक्तिको जीवनबाट मात्रै बाहिर निस्किएको छ जो व्यक्तिले अन्य भाषामा प्रार्थना गर्दछ। आमेन, हालेलुया, हालेलुया। अनि अर्को एउटा राम्रो एडभान्टेज चाहिँ के हो अन्य भाषामा प्रार्थना गर्ने? हामी लोगोस भन्दा पनि ज्यादा रेमा वचनमा भर पर्छौँ। यो लिखित वचन चाहिँ लोगोस हो। लोगोसको अर्थ के हो? There are two types of word in Greek, one is logos and one is rhema. हेर्नुहोस् है, दुई किसिमको बाइबल स्कुल पढाएको जस्तै भयो। एउटा चाहिँ लोगोस हो, अर्को चाहिँ रेमा हो, रेमा हो। हेर्नुहोस् है, ग्रिकमा वचन दुई किसिमका हुन्छन्। एउटा लोगोस हो। लोगोस भनेको चाहिँ लेखिएको वचन, रिटन वर्ड अफ गड। पहिला डक्टर हुन आँटेको थिएँ कि म, मेरो ह्यान्डराइटिङ त्यही भएको। अर्को चाहिँ स्पोकन वर्ड भनेको चाहिँ नि आत्मामा बोलिएको, परमेश्वरले बोल्नु भएको। तपाईँ वचन बोल्दा पढ्दै गर्दाखेरि के हुन्छ, फुत्त एउटा विचार निस्किन्छ, प्रकाश निस्किन्छ। That is called the rhema. अनि अन्य भाषामा बोल्ने मान्छे चाहिँ नि लिखित वचनमा मात्रै होइन, लिखित वचनबाट पनि फुत्तै तपाईँको लागिलाई नि प्रकाशको वचन, रेमाको वचन बाहिर निस्केर आउँदछ। त्यही भएर तपाईँले के देख्नुहुँदछ भन्दाखेरि नि मेरो प्रजा चाहिँ ज्ञानको कमीले मरेको छ भन्छ। उनीहरू बाइबल पढ्नुको कमीले भनेको छैन, बाइबलले ज्ञानको कमीले। पढ्न त पढ्छ तर त्यो पदबाट केही त पाउँदैन। लु के पढ्यो, पढ्यो, भयो, पढ्यो, पढ्यो, पढ्यो। तर जब त्यो वचन चाहिँ फुत्त उफ्रिन थाल्छ नि, when the word start jumping and coming into your heart, that's called the rhema, that's called the revelation. मैले यही वचन अहिले कतिजनालाई प्रचार गरेँ, कतिजनालाई आभा न चाबाको भए, त्यो त लोगोस मात्रै हो, लोगोस मात्रै। तर कतिजना ऊ हालेलुया, यो मेरो लागि हो, त्यो रेमा हो, रेभलेसन हो त्यो चाहिँ। आमेन, आमेन, हालेलुया। मैले मेरो जीवनमा नेपाली प्रचारकको धेरै वचन सुनेको छुइनँ, पास्टर डानियलको जतिको। ती व्यक्तिको मुखबाट निस्किएको बोली चाहिँ नि मलाई, तपाईँलाई कस्तो लाग्छ कुनै थाहा छैन, तर एभ्री टाइम म वचन सुन्छु क्या, एभ्री हप्ताको वचन सुन्छु म उहाँको, किनभने त्यो वचन चाहिँ लिखित मात्रै हुँदैन क्या, त्यहाँ चाहिँ फुत्त के उफ्रेर आउँछ आउँछ। हेर्नुहोस् है, उहाँले अस्ति एउटा वचन बोल्नु भएको छ एनटिओको चर्चको बारेमा। पवित्र आत्मा आएपछि चाहिँ नि के भन्नुभयो भने नि उहाँले लोकल चर्च चाहिँ एकैचोटि ग्लोबल भयो अरे। म त के गरौँ गरौँ, बाहिर सब्जी पकाइरहेको थिएँ, हालेलुया, यस, आमेन, हालेलुया। अनि मेरो पालो के गरेँ थाहा छ, भोइस रेकर्ड गरेर नि पास्टर ड्यानियललाई पठाइदिएँ। मलाई त मजा लाग्यो भने त त्यस्तो पो हुन्छ त, रेमा भनेको चाहिँ त्यस्तो हो नि त। आमेन। फुत्त उफ्रेर आउँछ। अन्त अरूको लागिलाई त्यो त फेरि नेपालीमा भन्छ आभा न चाबा। आज त एक घन्टा धेरै प्रचार गर्यो पास्टर विनयले, तर यो एक घन्टामा परमेश्वर उहाँसँग कसरी बोल्यो हो त्यसै कुरो महत्त्वपूर्ण। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया, हालेलुया। मैले रेमा नभएको वचन मान्छेले के बारेमा प्रचार गर्नुपर्छ थाहा छ? क्याल्भिनिजमले के प्रचार गर्छ, जोन म्याकथरले के भन्छ, हेर्नुहोस् है, जोन पाइपरले के भन्छ, पाउल वासरले के भन्छ, यही मात्रै भन्नुपर्छ हामीले। तर हामीमा अन्य भाषामा बोल्दैछौँ भने नि हाम्रो आत्मामा नि प्रकाशको चाहिँ नि नदीहरू बग्न लाग्दछ। तपाईँ अन्य भाषामा बोल्नु भएको छैन, नसुर्ताउनुहोस्, उत्कट इच्छा गर्नुहोस्। नेपालीमा चाहिँ उत्कट अभिलाषा गर भनेको छ, तर इङ्ग्लिसले के भन्दछ, डिजायर अर्नेस्टली, उत्कट इच्छा गर। के रहेछ अन्य भाषामा बोल्दाको सातौँ फाइदा छ, अरू धेरै फाइदा छ, तर मैले सातवटा मात्रै लिएर आएको छु। Praying in tongues leads to the rest and the refreshing of God. अन्य भाषामा प्रार्थना गर्दा परमेश्वरको विश्राम र ताजगी पाइँदछ। कतिबार मान्छे गलेको जस्तो हुन्छ, के गर्ने? अन्य भाषामा धेरै प्रार्थना गर्ने। थाकेको जस्तो हुन्छ, अन्य भाषामा प्रार्थना गर्ने। पास्टर अजित, हामी हाम्रो निशान भाइ पहिला सँगै एक ठाउँमा काम गर्थ्यौँ हामी 7-Elevenमा। अनि म भित्र कुलरमा काम गर्नु पऱ्यो भने म अन्य भाषामा मात्रै बोल्थेँ। अब त्यो 12-12 घन्टासम्म काम गर्दाखेरि त शरीर चाहिँ कस्तो चाहिँ थाक्छ, लु भन्नुहोस् त, कस्तो चाहिँ थाक्छ। तर म नि जहिले पनि के गर्थेँ, अन्य भाषामा प्रार्थना गर्थेँ। अन्य भाषामा प्रार्थना, किन जति हामी अन्य भाषा, त्यही भएर नि तपाईँको हातको काम छ भने नि, हातको काम छ भने नि तपाईँ अन्य भाषामा प्रार्थना गर्नु। अन्य भाषा म त्यो भित्र कुलर गर्दाखेरि नि पेप्सीको बोतलहरू भित्र हालेँ, रियान्दारा सोन्दोरो मान्छे पेप्सीको बोतल, पानीको बोतल, गेटरेड हालिरहेको हुन्थ्यो। अन्य भाषामा प्रार्थना गर्थेँ म। हेर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्दाखेरि नि तपाईँलाई विश्राम मिल्नेछ। कमन मण्डली, आमेन। तपाईँलाई ताजगीपनहरू आउनेछ। आउनुहोस् न, हामी यशायाह 28:11 र 12 पद पढ्नेछौँ। पढौँ हामी एकसाथ, माथि आएको छ, एकसाथ हामी पढौँ। रेडी, 1 2 3 गो। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। हेर्नुहोस् है, परमेश्वरको वचनले के भन्दछ? अन्य भाषा र अरू भाषाहरूमा परमेश्वर बोल्नुहुनेछ। तर यहाँ तपाईँले अन्य भाषा भन्ने शब्द पुरानो नियममा टिपिकल तरिकाले कहीँ पनि पाउनुहुन्न, तर यही पदमा मात्रै तपाईँले पाउनुहुँदछ, through unknown tongues and with through other language भनेको छ है। तर जब मानिस अन्य भाषामा प्रार्थना गर्नु लाग्ने रहेछ, त्यहाँ चाहिँ के हुनेछ? जहाँ अन्य भाषामा प्रार्थना गर्नु लाग्दछ नि, त्यहाँ चाहिँ के हुने रहेछ? 12 पदले के भन्दछ पढौँ हामी एकसाथ। जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो। जति तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुँदछ नि, विश्राम त्यही जग्गामा आउनेछ। आमेन। So more you pray in tongues, that means that place will become the place of rest and the refresh. जब तपाईँ अन्य भाषामा प्रार्थना गर्न लाग्नुहुनेछ, त्यही जग्गा चाहिँ तपाईँको लागि विश्रामको जग्गा, त्यही जग्गा तपाईँको लागि ताजगी जग्गा हुनेछ। हालेलुया। जति म थाक्छु त्यति नै म अन्य भाषामा प्रार्थना गर्छु, किनभने अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि पहिला मेरो चार्ज हुने कहाँ हो थाहा छ? भित्र हो। अनि भित्रदेखि बाहिर डोमिनेट गर्दछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पढौँ हामी फेरि पनि 12 पद। जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यहीँ नै के पाउनेछन् अरे? को को थाकेको हुनुहुन्छ? थाकेको छ नि, थाकेको छैन? 12 घन्टा काम गर्दा थाकेको छैन मान्छे? केयर गिभरको भिजिटर आउँदाखेरि के भन्नुपर्ने, कति ताल भात पकाउनु पर्ने, मान्छे यो सोच्दा सोच्दै थाकेको छ नि। अनि यहाँ बाइबलले के भनेको छ? त्यहीँ नै विश्राम गरून्। आमेन। अनि बाइबलले के भनेको छ? थाकेकाहरूले यहीँ नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो। इङ्ग्लिसमा पनि पढौँ न हामी, एनएलडी भर्जनमा। God has told his people, here is a place of rest, let the weary rest here. अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि you are getting rest from God. परमेश्वरले तपाईँलाई विश्राम दिँदै हुनुहुन्छ, ताजा दिँदै हुनुहुन्छ। कमन मण्डली, आमेन। अरूतिर खोजिरहनु परेन। कतिजना मान्छेलाई सेन्सेस चाहिन्छ ताजा हुनुको लागिलाई, कफी चाहिन्छ ताजा हुनको लागिलाई। खानुहोस्, नखानु भनेको होइन, किनभने एटिएम कार्ड तपाईँकै हो। तर मेरो तपाईँलाई उत्साह चाहिँ के हो भने नि, टु मच अफ त्यो कुरोमा डिपेन्डेन्ट हुने हाम्रो शरीर भयो भने नि त्यो चाहिँ फेरि राम्रो होइन। फेरि हेर्नुहोस् है, अब कतिजनाले भन्छ सुगर फ्री, पास्टर ददिरामले भन्नुहुन्छ यो त झन् फ्रीमा हालेको सुगर अरे, पैसै नलिकन हालेको। This is the place of a quiet rest, विश्राम, एकदम शान्ति जग्गामा पाउने के अरे? यहाँ बाइबलले के भन्छ? विश्राम अरे। त्यही भएर I encourage you, तपाईँ अन्य भाषामा प्रार्थना गर्न लाग्नुहोस्। आमेन। अन्य भाषामा प्रार्थना गर्नाले नि परमेश्वरले डिजाइन गर्नुभएको छ तपाईँको आत्मालाई नि विश्राम दिनका लागिलाई। आमेन, आमेन।